नयाँ बाटो हुँदै आज उपचार केन्द्र हामी जाँदैछौँ। सुरुङ्गाको बजार यो नेपालको 131 नम्बर पिल्लर त्यहाँ देख्नुभयो नि, इन्डिया हो, उता इन्डिया, यो नेपाल।
यो चाहिँ मिचेर ल्याएको, पहिला तल थियो।
निताई आयुर्वेदिक उपचार केन्द्र। अरे मागुर के होइन, हिले छ, हिले गराई गराई गराई, कन्तीमा फराई यो मेची आँखा अस्पताल। साथी, मेरो न्यू भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी झापाको चन्द्रगढी स्थित निताई आयुर्वेदिक उपचार केन्द्रमा जाँदैछौँ। आउने बाटोको सम्पूर्ण जानकारी दिने कोसिस गर्दैछु। कहाँबाट जाने, कुन बाटो जाने, म सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। दाईको लागि उपचारको लागि हामी धाइराखेको छौँ होइन। दाइ, हामी आज कहाँ जाँदैछौँ?
हामी भद्रपुर निताई भद्रपुर 1 नम्बर वडा महेशपुर
निताईकोमा उपचारको लागि होइन। उहाँहरू दुईजना हुनुहुन्छ। बुनी हल्लो गर त भिडियोमा।
हेलो।
तपाईँको गोदावरी हस्पिटल छ भने यहाँ खाजाहरू खाने हाम्पाङ खाजा घर यहाँनिर रहेको छ है। यहाँ खाजा खान सक्नुहुनेछ। हाम्रो यात्रा चाहिँ आज यहीँबाट सुरु रहेको छ। साथीहरू, अब हामी केही क्षणमै चाहिँ झापा जिल्ला प्रवेश गर्नेछौँ। यहाँ अगाडि तपाईँको मावा खोलाबाट आज हाम्रो यात्रा झापाको चन्द्रगढी हुँदै मन्त्री चोक यानि निताईको सुम्म रहनेछ। निरन्तर भिडियोमा रहिरहनु होला। हामी यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर सधैँ उपस्थित रहनेछौँ। बाट चाहिँ यता भिडियो गर्दै गरेको मोरङ, अब यहीँ बिचबाट यता झापा जिल्ला प्रवेश
झापा
चढिहाल्यो झापातिर।
गरिसक्यौँ। यो झापा।
दमक नगरपालिका हार्दिक स्वागत गर्दछ भनेर लेखेको छ यहाँ
साथीहरू, अब हामी दमक बजार आइपुगेको छौँ। यो चाहिँ आफैमा नामी बजार रहेको छ दमक। यसको भित्री एरिया चाहिँ ठुलो बजार रहेको छ भने यो दक्षिणपट्टि बाह्रघरे, उत्तरपट्टि माथि निकै पास्टर इलाम निक्लिने बाटो रहेको छ, गोलो राउन्डिङ चोक। यहाँबाट हामी सिधै अगाडि लाग्नेछौँ। यो भित्री बजार चाहिँ यहाँबाट रहेको छ उत्तरपट्टि दमक बजार।
उत्तरपट्टि।
साथीहरू, अब चाहिँ हामी नेपालकै लामो कङ्काई ब्रिज आएको छौँ।
माइदार
यो चाहिँ झापा जिल्लामा पर्छ। अहिलेसम्म चाहिँ सिमेन्टको ढलाइ गरेको पुल चाहिँ सबैभन्दा लामो कङ्काई ब्रिज भन्छ। यहाँ देख्न सक्नुहुनेछ। लम्बाइ कति छ भन्दाखेरि 702 मिटर भनेपछि निकै लामै हो।
आधा किलोमिटरभन्दा धेरै छ कि क्या हो?
आधा किलोमिटरभन्दा अलिक धेरै होला।
धेरै हो नि,
कङ्काईमाई लामो छ यो, आधा किलोमिटरभन्दा लामै हो।
702 मिटर भनेपछि लामो।
साथीहरू, अब यो चाहिँ सुरुङ्गा रहेको छ। आज तपाईँलाई हामीले निताई उपचार केन्द्र चाहिँ नयाँ बाटो हुँदै लाँदैछौँ। यहाँबाट पनि जान सकिन्छ। तल झापा भन्ने ठाउँ पुगेपछि हामी उता लाग्नेछौँ। यो बाटो चाहिँ तपाईँको अब तल
ग्राइन्डर प्लान्जर आयो है यो।
हाइवे छोडेपछि अब यहाँबाट तल तपाईँको नयाँ बाटो हुँदै आज उपचार केन्द्र हामी जाँदैछौँ। सुरुङ्गाको बजार यो बजारबाट दक्षिणपट्टिको बाटो हामी लागिसकेका छौँ। यो बाटो पनि ठुलो बनाएर एकदम उयो भयो राम्रो। साथीहरू, अब यो झापाको स्वर्णमती आइपुगेको छौँ हामी। यो तल्लो भेगको बजार भने यसको लास्ट बजार झापा रहेको छ, झापा बजार। झापा बजार पुगेपछि चाहिँ हामी हुलाकी मार्गमा जोडिएर हामी भद्रपुरतिर लाग्नेछौँ। यो देखिएको अहिले स्वर्णमती बजार। यो झापा बजार आएको छौँ भने यहाँ तपाईँको हुलाकी मार्गमा हामी टच भएको छौँ। यहाँबाट चाहिँ हाम्रो बाटो अब छुट्टिनेछ। यो सिधै तपाईँको तल हुँदै गयो भने गौरीगञ्ज, गौरादह निक्लिन्छ भने अब हाम्रो यहाँबाट चाहिँ यता भद्रपुरको लागि लाग्नेछौँ। यो चाहिँ हुलाकी मार्ग। आज तपाईँलाई निताई उपचार केन्द्रको हामी नयाँ बाटो ल्याउँदैछौँ। बाटोको सम्पूर्ण जानकारी दिने कोसिस गरिरहेका छौँ। निरन्तर मोहिनी भ्लगमा रहेर यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियो हेर्न सक्नुहुनेछ। राजगढ 7 किलोमिटर, भद्रपुर 25 किलोमिटर अब यहाँबाट हामी जाने। ल, चाहिँ नेपाल भारतको बोर्डर चाहिँ यहीँ रहेको छ भने यो पिल्लर नम्बरले छुट्याउँदछ यो। ए ल, नेपालको 131 नम्बर पिल्लर त्यहाँ देख्नुभयो नि, इन्डिया हो, उता इन्डिया, यो नेपाल, यो
यो चाहिँ मिचेर ल्याएको, पहिला तल थियो।
त्यस्तै मिच्यो यहाँ लेख्यो।
पर इन्डिया हो, यता सबै इन्डिया। साथीहरू, अब चाहिँ हामी बिरिङ खोला आएको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ दृश्यमा यो
अब राजगढ आइपुग्न लाग्यो।
बिरिङ खोला। यो बाटो अलिक निर्माण भएछ यहाँनिर। यो पुलले चाहिँ बिरिङ पुल हो।
महेन्द्र हाइवेमा देखिने बिरिङ पुल यहाँ तल आएर यहाँ भेटिन्छ। अब यहाँबाट अलिकति अगाडि राजगढ पुग्न आँटेको छौँ हामी। राजगढ हामी राजगढ आइसकेको छौँ। यो राजगढको राजवंशी चोक। अब हामी यहाँबाट थोरै पूर्व नै लाग्नेछौँ।
पूर्व
यो देखेको राजवंशी चोक, यहाँबाट पूर्व हाम्रो अब निताई उपचार भद्रपुरतिर। ल अधिकारी यहाँबाट घेराबारी माथि बिर्तामोड, यो बाटो घेराबारी जान्छ।
जाने बाटो अधिकारी चोक
हामी सिधै उपचारमा अगाडि भद्रपुर लाग्दैछौँ।
भद्रपुर
यो भनेको अधिकारी चोक। यो चाहिँ देउनियाको आर्यघाट पनि रहेको छ यो एरिया, देउनिया खोला। अब हामी यो पछाडि चाहिँ तपाईँको भद्रपुर नगरपालिका प्रवेश गर्नेछौँ। देउनिया पुलले छुट्याएको छ। हल्दीबारी गाउँपालिकालाई बाई बाई गर्दै भद्रपुर नगरपालिका प्रवेश।
नगरपालिका।
अब हाम्रो यहाँबाट ल देउनिया खोला। अब हामी केही क्षणमै पुग्दैछौँ निताई उपचार केन्द्र। तर यो बिल्डिङमा देखेको छ निताई उपचार केन्द्र। यही हो आयुर्वेदिक उपचार निताई। हामी आइपुगेको छौँ निताई आयुर्वेदिक उपचार केन्द्र। मेरो यहाँ देख्यो भने निताई आयुर्वेदिक उपचार केन्द्र, भद्रपुर, मन्त्री चोक, महेशपुर। यहाँ आयुर्वेद पद्धतिबाट हात जोड्ने तथा नसा सम्बन्धी उपचार गरिन्छ रहेको छ यहाँनिर। यता तपाईँको सुरुङ्गाबाट आएको बाटो भने यो चोकलाई तपाईँको मन्त्री चोक भन्छ। त्यहाँबाट तपाईँको थोरै पश्चिम आएपछि भद्रपुरबाट आएपछि यहाँनिर रहेको छ निताई उपचार केन्द्र। उहाँहरूको यहाँ छ चाहिँ न्यू राजवंशी एक्सरे क्लिनिक भद्रपुर भनेको छ। यहाँ चाहिँ एक्सरे यहीँनिर हुनेछ। यहाँ एक्सरे हुँदैछ। ल दाइको यहाँ एक्सरे हुँदैछ, एक्सरेको तयारीमा।
के नाम हो हजुरको? मोहन प्रसाद चोप्लाङ। मोहन प्रसाद चोप्लाङ। ठेगाना?
हाम्रो चाहिँ यहाँनिर दाजु चिया
यो लेखीले चिया खानु जान्दैन फेरि, स्वास्थ्य हो
खानु हुँदैछ, चना। मन्त्री चोकमा आएपछि उहाँकोमा हामी धेरै खाजा खाइरहेको छौँ। पसलको नाम के हो तपाईँको? पसलको नाम राख्नु भएको रहेनछ। चिया कस्तो छ दाजु?
एकदम स्पेसल।
कति के के माछा भेट्नुभयो?
हिले गरे।
गराई हिले। ओहो हो त रहेछ हौ। आमामामा माउर पनि थियो।
मागुर मारेको हिजो मारेको।
ओहो के आयो? हो
अन्त बेटा बोल्डिङटा
दाइ, हिजो कत्रो कत्रो परेको थियो मुङ्ग्री माछा?
म एउटा एक पाउको
एक पावाको थियो। दाइको नाम?
मन्टु माझी।
मन्टु माझी। अब माझीले माछा त कहाँ छोड्नुहुन्छ त होइन?
त्यही त मेरो जनाको नाम
तपाईँको चाहिँ नाम? जनक नाम। तपाईँ पनि माझी नै हो?
माझी नि हो।
अर्को पेसा नै माछा मार्ने हो होइन?
ओ आयो
ए अरे ठुलो रहेछ यो पनि।
बाल्टिङले बाल्टिङ बाल्टिङ
बाल्टिङलाई रे बाल्टिङलाई। ए माकुर के होइन, हिले छ, हिले गराई गराई गराई। कन्तीमा फराई यो गराई। यो चाहिँ कुन ठाउँ भन्छ?
यो मन्त्री चोक महेशपुर, यो मन्त्री चोक महेशपुर हो,
भद्रपुर नगरपालिका होइन?
नगरपालिका 6 नम्बर वार्ड हो।
कति वार्ड नम्बर? 6 नम्बरमा माछा मार्नु हुँदैछ है। ल भाइ अलिकति खोइ, मछली त छ नि हौ राम्रो।
माइ लाइटो टान्न
ए
जनक बढिचिस् तुई तो पेना तेना ढुकियाবে মাছটা।
लु हेर, देब्रे हातको कमाल, फेरि उहाँको देब्रे हातको कमाल छ। साथीहरू अब चाहिँ हामी उपचार गरेर यो चन्द्रगढीको बाटो आउँदैछौँ। अघि हामी उताबाट थियौँ भने अब यो बाटो हेर्दै जानुहुन्छ, हामी चन्द्रगढीको एरिया आउँदैछौँ। साथीहरू अब यो चाहिँ चन्द्रगढी चोक अब सिधै बिर्तामोड टिक्दैछौँ। यताको बाटो पनि हामीले राखेको छौँ भने उताबाट आउँदाखेरि सर्टकट बाटोको पनि राखेको छौँ। अब हामी यो सिधै आँखा शिविर हुँदै बिर्तामोड चोक निक्लिँदैछौँ। यो बाटो निर्माण हुँदैछ। साथीहरू हामी चाहिँ अहिले झापाको गारामुनि आएको छौँ। यो चाहिँ गारामुनि बजार हो। यही बजार हुँदै तल मन्त्री चोक जान सकिन्छ महेशपुर निताईको भने अहिले हामी चाहिँ अर्को बाटो फर्किँदैछौँ। अब यहाँ बिर्तामोडतिर आउँदैछौँ। त्यो बाटो पनि हामीले सम्पूर्ण जानकारी दिने कोसिस गरेको छौँ। निरन्तर मोहिनी भ्लगमा जोडिएर यस्तै ट्राभल भ्लगहरू हेर्न सक्नुहुनेछ। यो चाहिँ आँखा हस्पिटल।
चाहिँ आँखा अस्पताल। सैनिक मोड हुँदै तल पनि जान्छ, गोलदाप जाने यताबाट।
गोल्डाप।
अब हामी यहाँ बिर्तामोड बजार एरिया छिरिसकेको छौँ नगरपालिका। यहाँदेखि चाहिँ तपाईँको बिर्तामोड नगरपालिका र यसको नगरपालिका भवन पनि नजिकै रहेको छ। यो भवन हो यो चाहिँ ल नगरपालिका भवन। अब हामी केही क्षणमा माथि चोक निक्लिनेछौँ। महेन्द्र राजमार्गमा जोडिएर आज हामी पश्चिमको यात्रामा रहनेछौँ। यो देखिएको मुक्ति चोक, यहीँ चाहिँ तपाईँको पूर्व पश्चिमको राजमार्ग जोडिनेछ र यहीँबाट तल चाहिँ तपाईँको निताई उपचार केन्द्र जाने स्थान पनि हो। यो गोलो राउन्डिङमा मुक्ति चोक यो। साथीहरू, अब हामी चाहिँ यहाँबाट पश्चिमको यात्रा हुँदैछ। हामी आइसकेको छौँ। अब बिर्तामोडबाट हामी पश्चिम लाग्दैछौँ र हामी जुन ठाउँमा आएको थियो सुरुङ्गा भन्ने ठाउँबाट चाहिँ हाम्रो दुईवटा बाटो छ निताईको आउने। एउटा तपाईँको यो बिर्तामोड हुँदै जान्छ चन्द्रगढी हुँदै भने, अर्को चाहिँ उताबाट आउने बाटो। दुईतिरको हामीले जानकारी दिने कोसिस गरेको छौँ। साथीहरू, अब चाहिँ यहाँ तपाईँको हामी खाना खाएपछि चारपाने आइपुगेको छौँ। यो दृश्यमा देख्नुहुन्छ चारपाने बजार। साथीहरू, आजको भिडियो कस्तो लाग्यो त? मोरङको उर्लाबारीबाट मैले झापा निताईसम्मको आयुर्वेदिक उपचारको सम्पूर्ण यात्राको जानकारी दिने कोसिस गरेको छु। यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लिएर म सधैँ उपस्थित रहनेछु। देश विदेशमा हुनेले मोहिनी भ्लगमा जोडेर ट्राभलिङ भ्लगहरू हेर्न सक्नुहुन्छ भन्दै आज मोरङदेखि झापासम्म निताईसम्मको आउने जानकारीमूलक भिडियोलाई म यहीँ अन्त्य गर्दैछु। हस् त, धन्यवाद, बाई बाई।